So alright guys, welcome back to my next video guys है। सो स्वागत छ फेरि अर्को हाम्रो नयाँ भ्लगमा। सो अहिले चाहिँ म चाहिँ चत्तो लाएर बिहान निस्किसकेको छु है। हेर्न सक्नुहुन्छ 7 बज्न लागिसकेको छ है। चत्तो लाएर मैले चाहिँ अब आज बिहान चाहिँ होइन डेलिभरी हान्न मन लागेर आज म चाहिँ चाँडै निन्दा कुरेर आइसकेको छु। सो ब्याक टु फेरि डेलिभरी ड्राइभर होइन। आज चाहिँ मलाई कस्तो डेलिभरी हान्नु मन लागेर म चत्तो लाएर सिटीमा पुगिसकेको छु। अहिले चाहिँ हाम्रो चाहिँ अर्डर आइसकेको छ। म त चाहिँ हाम्रो चाहिँ यता अहिले म्याकडोनल्डको रहेको छ, म चाहिँ यहीँ अगाडिको म्याकडोनल्डमा छु है। सो भर्खर आइपुगेँ। हाम्रो चाहिँ लास्ट टाइम हाम्रो ग्याजेट चाहिँ यहाँ छोडेर गएको थिएँ है। सो अब चाहिँ म निस्किँदैछु। सो आज चाहिँ हामी चाहिँ फुल डे फुल भ्लग बनाउनेछौँ होइन। आज कति घन्टा मैले काम गर्छ त भनेर चत्तो लाएर गर्न लाग्छु। सो अहिले चाहिँ म चाहिँ यहाँ डेलिभरीको त्यो पिकअप गर्न लाग्छु है। सो हेर्न सक्नुहुन्छ अहिले रातभर घोकेकोहरू यहाँ बाटोमा चत्तो लाएर बसिरहेको छ क्या, हेर्न सक्नुहुन्छ। अब चाहिँ म म्याकडोनल्ड जान्छु है। त्यो मैले चाहिँ लिइसकेको छु है, हेर्न सक्नुहुन्छ। अहिले चट्ट लगाएर चाहिँ म चाहिँ निस्किसकेको छु। फेरि अर्को पनि डेलिभरी आएको छ है। सो अर्को पनि आएको छ, फेरि अर्को चाहिँ उता माथिको होइन, त्यसलाई हाम्रो मेरो बुढी काम गरेको ठाउँमा नै हो है। सो अब म चाहिँ उता म्याकडोनल्डमा माथि लिएर जान्छु। यो अर्को एउटा भयो। सो दुइटा दुइटा आएको छ है गाइस। चाहिँ म चाहिँ उता पुगिसकेको छु है, हेर्न सक्नुहुन्छ। अरू हेर्न सक्नुहुन्छ गाइस, गोल्ड स्टार जुत्ता इन युके लिभरपुलमा है। चट्ट लगाएर मजा आउँछ, गोल्ड स्टार जुत्ताको मजा लाउने मजा लुक्लिने होइन। सो अहिले चाहिँ म चाहिँ पिकअपको लागि बसिरहेको छु है। अब म कुरिरहेको छु, आउँदैछ एकछिन रे होइन। सो हेर्न सक्नुहुन्छ आज बबाल खतरनाक हान्नुपर्छ है। अब 15-16 दिन जति छुट्टी हानिसकेको थियो, अब चाहिँ बबाल खतरनाक खट्नुपर्ने हुन्छ। अर्डर चाहिँ लिइसकेको छु है। फेरि ब्याक टु चट्ट लगाएर जानुपर्ने हुन्छ हामी चाहिँ होइन। हेर्न सक्नुहुन्छ यता राख्ने हो। अर्डर दिएर फेरि ब्याक टु म फेरि अर्डर लिन आएको छु है। चट्ट लगाएर अहिले फेरि अझ फेरि दुईवटा अर्डर आएको छ कि, हेर्न सक्नुहुन्छ फेरि दुईवटा अर्डर आएको छ है। लिइसकेको छु, फेरि अर्को बाँकी छ, अर्को आउँदैछ अरे है। सो फाइनली रेडी भयो। सो हाम्रो चाहिँ फेरि रेडी भइसकेको छ, अब चाहिँ अर्डर आइसकेको छ है। अहिले चाहिँ म चाहिँ डेलिभरी पुऱ्याएर फेरि ब्याक टु म्याकडोनल्ड आएको छु है। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ मैले चाहिँ लगभग चारवटा, एउटा दुईवटा, एउटा दुईवटा, चारवटा डेलिभरी पुऱ्याएर आइसकेको छु। सो अब चाहिँ म फेरि वेटिङमा छु है। हेर्न सक्नुहुन्छ हाम्रो लिभरपुलको सिटीको माहौल यस्तो छ है अहिले चहल पहल। सो अहिले चाहिँ फेरि बसिरहेको छु है, एउटा फेरि अर्डर आइसकेको छ, हेर्न सक्नुहुन्छ। उहाँ प्रिपेरिङ भनेर देखाइरहेको छ, देखाइरहेको छ नि है। सो गाइस अहिले चाहिँ म यहाँ प्लिज कलेक्ट भनिसकेपछि चट्ट लगाएर जान्छु, त्यसपछि फेरि लिन्छौँ, फेरि ब्याक टु डेलिभरी गरेर फेरि आज चाहिँ मस्त डेलिभरी जान्छ चाहिँ, खतरनाक डेलिभरी जान्छ। म यहाँ बसिरहेको छु, हेर्न सक्नुहुन्छ सिसी क्यामेरामा। हाई गाइस, अहिले चाहिँ म यहाँ ग्रेक्समा आइरहेको छु है लिनलाई, हेर्न सक्नुहुन्छ चट्ट लगाएर। पानी परेर हैरान भयो यार, हेर्न सक्नुहुन्छ गाइस अहिले चाहिँ पानी परेको अवस्था है। सो यस्तो पानी परेको अवस्थामा पनि हामी चाहिँ अब चट्ट लगाएर डेलिभरी हान्दैछौँ है। सो यसरी रेनकोट लगाएर है, हेर्न सक्नुहुन्छ गाइस। ल अब चाहिँ हामी फटाफट डेलिभरी हान्नुपर्ने हुन्छ गाइस है। भन्दा भन्दै चाहिँ चट्ट लगाएर म चाहिँ यता घर साइडतिरै पुगिसकेको छु है, हेर्न सक्नुहुन्छ। जस पानी पऱ्यो भने वेदर चाहिँ एकदम बबाल देखिरहेको छ है हाम्रो चाहिँ। ल अब चाहिँ हामी चाहिँ अब घरतिर लाग्छौँ है। सो हल्का पानी रोकिसकेपछि चाहिँ फेरि हान्छौँ है त। भन्दा भन्दै अहिले चाहिँ म चाहिँ चट्ट लगाएर यो पाम बिच भन्ने ठाउँमा आएको छु है, अरेबिक हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ म चाहिँ यहाँ लिइसकेको छु। सो भन्दा भन्दै रात परिसकेको छ है गाइस। अहिले चाहिँ लगभग कति बजी भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 5:30 बजिसकेको छ है। नन स्टप हानिरहेको छु। सो अघि पानी परिरहेको थियो, पानी पर्दाखेरि चाहिँ अलिक गाह्रै छ है। सो अब चाहिँ यहाँबाट चाहिँ अब डेलिभरी गर्न जानुपर्ने हुन्छ गाइस। सो अब चाहिँ डेलिभरी गरेर जाउँ है त। सो अहिले चाहिँ म चाहिँ पापा जोन भन्ने पिज्जा सेन्टरमा छु है, हेर्न सक्नुहुन्छ। बबाल जाडो छ यार। ल अब चाहिँ सर पनि आएको छ है। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ यता जस्ट फाइभ गाइड भन्ने ठाउँमा चाहिँ आइपुगेको छु है। सो अब चाहिँ अर्डर लिएर हामी फेरि निस्किनुपर्ने हुन्छ, पानी फेरि पर्न थालिरहेको छ है।
सो हेर्न सक्नुहुन्छ, सो बवाल भइरहेको छ है। अब चाहिँ अर्डर लिएर हामी चाहिँ बवाल पुऱ्याउन जानुपर्ने हुन्छ गाइज। ए लाइम स्ट्रिटको अगाडि नै आएर छ है अर्डर चाहिँ। सो अहिले चाहिँ म चाहिँ यहाँ कुर्दैछु चट्ट लगाएर, अब आउँदैछु अरे। यहाँ हेर्न सक्नुहुन्छ, टाइम पनि देखाउँछ है हाम्रो यहाँ सबै।
सो भन्दा भन्दै मैले हिजो भ्लग चाहिँ इन गर्न बिर्सेँ होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ युकेमा चाहिँ कति के पैसा कमाउन सकिन्छ डेलिभरी लाइफमा चाहिँ होइन। सो यसरी चाहिँ डेलिभरी गरिन्छ। सो धमाधम मैले चाहिँ उबर इटमा गरिरहेको छु होइन, डेलिभरीको चाहिँ एक्टिभ भएको छैन। जस्ट it पनि छ, तर जस्ट इटको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अर्को ठाउँमा गएर चाहिँ मैले चाहिँ जस्ट इटमा चाहिँ नगरिकन बसिरहेको। सो यसरी गुजारा हुन्छ। जस दिनमा चाहिँ पाउन्ड कमाउनलाई चाहिँ नर्मली 12 घन्टा चाहिँ 10-12 घन्टा चाहिँ खट्नुपर्छ होइन। सो त्यस कारणले जति खोज्यो त्यति पैसा कमाइन्छ। सो वेदरको अब युकेको वेदर अनुसार चाहिँ साइकलमा चाहिँ हल्का गाह्रै नै छ। र गाह्रो भयो भन्दैमा चाहिँ हरेस खानु भएन। सो गर्नुपर्ने हुन्छ guys. So thank you for watching guys. Next भ्लगमा भेटौँ गाइस। सो सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला गाइस। सो जय नेपाल।